थिए उनी थिइन्, उनले पनि यो कथा सुनी थिइन्, मेरो कथा सुन।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ।
एउटा गर्छौ तिमीले फरक हुन्छ भोलि, जनताका आँसुले बगिसक्यो।
नमस्कार अनि हार्दिक स्वागत छ radio TV Nepal YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा। आज पनि उपस्थिति भइसकेको छु कार्यक्रम रेडियो टिभी नेपाल युट्युब च्यानलबाट विभिन्न प्रतिभा भएका व्यक्तिहरूलाई ल्याउने, सुन्ने, सुनाउने क्रममा चाहिँ आज पनि हामीले एउटा केही खास केही विशेष प्रतिभा भएका व्यक्तिहरूलाई हाम्रो माझमा उपस्थिति बनाइसकेको छु, मैले ल्याइसकेको छु। जुन उहाँ हुनुहुन्छ भावना खड्का अनि पूजा डाँगी हुनुहुन्छ। एकदमै उहाँमा त्यस्तो एउटा लोकगीत क्षेत्रलाई एउटा अँगाल्ने त्यो एउटा बाटो पहिरिँदै हुनुहुन्छ, लोकगीतलाई अगाडि होइन त्यो सिक्ने तर्खरमा हुनुहुन्छ, लोकगीतलाई आफ्नो त्यो एउटा भोइसलाई आवाजलाई टोन बनाउँदै हुनुहुन्छ र त्यसै क्रममा चाहिँ आज रेडियो टिभी नेपाल युट्युब च्यानलमा आउनु भएको छ। म स्वागत छ दुवैजनालाई रेडियो टिभी नेपाल युट्युब च्यानलमा।
हजुर धन्यवाद।
धन्यवाद।
हजुर, अनि भावना चाहिँ अनि आफ्नो परिचय आफै दिनुहोस् है त तपाईँले।
हजुर नमस्ते, मेरो नाम भावना खड्का। अनि के अरे घर चाहिँ तुलसीपुर उपमहानगरपालिका 14, स्कुल चाहिँ श्री बालमितेरी मावि भोजपुर, तुलसीपुर उपमहानगरपालिका 14 दाङ।
हजुर, अनि हाम्रो पूजाजीले
नमस्कार, मेरो नाम पूजा, म बस्ने तुलसीपुर उपमहानगरपालिका भोजपुर दाङमा हो। म पढ्ने श्री बालमित्री माध्यमिक विद्यालयमा।
दुईवटाले चाहिँ एउटै स्कुलमा है, कति कति पढ्नुहुन्छ?
हजुर,
मैले चाहिँ 11मा पढ्छु।
मैले नाइनमा।
ए, 11मा पढ्नुहुन्छ अनि उहाँले चाहिँ 9मा पढ्नुभयो है। ए, अनि पढाइ कस्तो छ नि?
पढाइ चाहिँ निरन्तर चलिरहेछ, राम्रो छ भन्नुपर्छ।
ठिकै छ।
पढाइलाई निरन्तरता दिइरहनु भएको छ, जो छ राम्रै चलिरहेको छ
हजुर हजुर,
हजुर।
है। अनि यहाँको घर परिवारमा को कति हुन्छ, फ्यामिलीमा कति हुन्छ नि हाम्रो पूजाजीको?
चारजना।
चारजना हुनुहुन्छ। को को हुनुहुन्छ भन्न मिल्छ?
हजुर, मम्मी, भाइ, म, अनि बाबा पनि हुनुहुन्छ। बाबा त बाहिरै हुनुहुन्छ।
बाबा चाहिँ बाहिर जुन आउट कन्ट्रीमा हुनुहुन्छ, जुन विदेशतिर हुनुहुन्छ होला है।
हजुर हजुर हजुर
पक्कै पनि घरमा अनि मम्मी भाइ भन्नुभयो, भाइ।
हजुर।
अनि मम्मीले के गर्नुहुन्छ नि?
मम्मी पसल छ, पसलमै बस्नुहुन्छ।
पसल गर्नुहुन्छ, पसलमा बस्नुहुन्छ।
हजुर
हजुरले चाहिँ पढाइ लेखाइमै फोकस गरिरहनु भएको छ हल्का हल्का यतातिर।
हजुर।
अनि गीतहरू पनि गाउनुहुन्छ। अनि के के गाउन मनपर्छ यहाँलाई? प्रतिभा के के आउँछ?
मलाई गीत आउँछ।
गीत धेरै चाहिँ आफूलाई तपाईँलाई मनपर्ने चाहिँ गीत नै हो, कुन गीत?
हजुर,
अहिले त छन् नि लोकगीत, पौगीत, आधुनिक गीत धेरै छन्, अनि कुन गीत मनपर्छ?
आधुनिकै मनपर्छ।
हाम्रो पूजाजीलाई चाहिँ धेरै मनपर्ने आधुनिक गीत है।
हजुर,
यो तपाईँलाई आधुनिक गीत चाहिँ अहिलेसम्म गाइरहेका कलाकारहरूमध्ये सबभन्दा मनपर्ने कलाकार चाहिँ को जस्तो को लाग्छ तपाईँलाई?
मलाई मनपर्ने पशुपति शर्मै मनपर्छ।
पशुपति शर्मा। पशुपति शर्माले पनि त लोकगीत गाउनुहुन्छ क्या, आधुनिक गीत?
लोकगीत है हो।
लोकगीत पनि गाउनुहुन्छ है।
हजुर।
ठिक छ। अनि हाम्रो भावनाजीले चाहिँ जुन घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ हामी जम्मा जम्मी 6 जनाको परिवार छौँ। अनि बुवा, मम्मी, अनि त्यसपछि दाई, भाउजू, अनि दुईटा दाई, अनि एउटा भदै, अनि म।
ए, अनि घरमा चाहिँ 6 जनाको परिवार, जो खुसी परिवार छ, जो छ रमाइलो छ है। पढाइ लेखाइलाई पनि दिइरहनु भएको छ।
हजुर।
दाजु भाउजूहरूले के गर्नु, छुट्टिनु भएको छ छैन?
छुट्टिनु भएको छैन। भाउजू चाहिँ त्यतिकै घर, त्यही घरै चाहिँ काम गर्नुहुन्छ। दाइले चाहिँ यहाँ एमा बाइक सोरुममा एकाउन्ट हेर्नुहुन्छ।
ए, यतातिर जबमा आफ्नो जबमा लागिरहनु भएको छ है। अनि बाबाले के गर्नुहुन्छ?
हजुर। कस्तो बुवाले चाहिँ पहिले चाहिँ विदेशमै बस्नुहुन्थ्यो। अहिले चाहिँ 1-2 वर्ष जति भयो होला घरै घरेसी काम गर्ने।
हजुर, अहिले चाहिँ बाबा मम्मी सबै चाहिँ घरमै हुनुहुन्छ, जो छ रमाइलो छ है, सबै सुखी परिवार नै छ भन्नुपर्छ।
हजुर
अनि यहाँले चाहिँ कति 11मा पढ्छु भन्नुभयो नि, अनि यहाँले चाहिँ पढ्दै गर्दा चाहिँ यता गीतहरू गाउँदा, यता प्रतिभाहरू लोकदोहोरीहरू क्षेत्रतिर लाग्दा अनि दुइटालाई चाहिँ कसरी टाइम दिनुभएको छ नि?
हजुर
यता पढाइ छ होइन, पढ्दै गर्दा चाहिँ पढाइलाई डिस्टर्ब त केही भएको छैन? एउटा यतातिर प्रतिभा गर्दा होइन, गीत गाउँदा केही डिस्टर्ब भएको छ कि छैन?
हजुर, त्यस्तो छैन। अब यस्तो गीत गाउने चाहिँ मौका मिलेर गाउने हो। अनि कहिले कसो स्कुलमा, विद्यालयमा अनि के कार्यक्रम भएको बेला चाहिँ भाग लिइन्छ।
त्यस्तो खासै डिस्टर्ब भएको छैन, त्यो एउटा पढाइलाई त्यस्तो एउटा नराम्रो प्रभाव पनि परेको छैन। पढ्ने टाइममा एकदमै पढ्नुहुन्छ अनि त्यो गीतहरू गाउने, आफ्नो प्रतिभा देख्नुपर्ने, आफ्नो भित्र लुकेर रहेको त्यो प्रतिभालाई देखाउने टाइममा चाहिँ तपाईँले त्यो देखाउनुहुन्छ है।
हजुर।
जोस यी दुईलाई चाहिँ पढाइलाई र प्रतिभालाई चाहिँ जो ब्यालेन्स मिलाएर चाहिँ अघि लिइरहनु भएको छ है।
हजुर।
अनि यहाँलाई चाहिँ सबैभन्दा धेरै मनपर्ने गीत चाहिँ कुन विधाको मनपर्छ?
मलाई चाहिँ मन त अब लोकगीत र आधुनिक दुवै मनपर्छ, तर मलाई गीत गाउने चाहिँ लोकगीत गाउँछु मैले चाहिँ धेरै जसो।
हजुर, पढ्ने चाहिँ जुन आधुनिक अनि लोकगीत चाहिँ मनपर्छ, तर पनि धेरै गुनगुनाउने धेरै गाउने चाहिँ लोकगीत नै गाउनुहुन्छ है।
हजुर।
अनि यहाँलाई सबैभन्दा धेरै मनपर्ने लोकदोहोरी गायक गायिका कसलाई मनपर्छ? सबैभन्दा गीत सुन्दा पनि होइन, उसको आउने एक्टिङ हेर्दा पनि सबभन्दा मनपर्ने को जस्तो को लाग्छ?
हजुर। सबभन्दा त अब पशुपति शर्मा पनि राम्रो लाग्छ, अनि त्यसपछि प्रमोद खरेल, शिव परियार अनि मेलिना राई।
जस रमाइलो लाग्छ तिनीहरूलाई चाहिँ धेरै मनपर्छ उहाँको तिनी अभिनय हेर्दा अनि गीतहरू सुन्दा चाहिँ एकदमै मनपर्छ हो।
हजुर।
अनि तपाईँले त्यस्तो कहिले गीत सुन्दाखेरि चाहिँ म पनि त्यस्तै मान्छे भइदिएको हुन्थेँ होइन, त्यो हुन्छ नि त्यो पशुपति शर्मा जस्तै चलिरहनु भएको छ, म पनि त्यस्तै कलाकार हुन्छु कि अनि म पनि केही गर्छु कि भन्ने त्यस्तो कहिले सोचहरू लाग्छ कि लाग्दैन त?
कहिले कसो सोच चाहिँ आउँछ आउन त।
कहिले काहीँ सोच आउँछ मेरो पनि आवाज, मैले पनि केही गर्न सक्छु कि होइन, मैले पनि केही आफ्नो कमाउन सक्छु कि, चर्चा परिचर्चा हुन्छु कि भन्ने त्यो एउटा त्यहाँसम्म पुग्न पाए हुन्थ्यो जस्तो लाग्छ है।
हजुर।
अनि हाम्रो पूजाजीले यतिखेर एउटा गीत सुनाउन पक्कै पनि पहिला सुरुमा है, त्यसपछि कुराकानी गरौँला। पक्कै पनि radio TV Nepal YouTube channel हेरेर बस्नुभएका दर्शकहरूले चाहिँ अब हाम्रो पूजाजीले चाहिँ गीत चाहिँ एकदमै लोकदोहोरी गाउनुहुँदो रहेछ होइन, पक्कै पनि कलाकारहरूलाई पनि धेरै मन पराउनु रहेछ, अब उहाँले चाहिँ एउटा गीत गाइदिए हुन्थ्यो भनेर जुन दर्शकहरूको मनमा लागिरहेको छ, पक्कै पनि त्यहाँ दर्शकहरूको त्यो चासोलाई मेटाइदिनुहोस् न है।
अघि सुनाएको गाउँछु। पूजा त
ल पूजाजीले
गाउँ।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले अर्कैलाई रोज्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
ठिक छ, एकदमै मिठो गीत गाउनुहुन्छ, सुरुमा अनि त्यत्तिकै राम्रो छ। अनि हाम्रो पूजाजीले चाहिँ यो गीतहरू गाउँदा गर्दा चाहिँ यहाँलाई चाहिँ त्यो हुन्छ नि, त्यो गीतमा चाहिँ हुन्छ नि त, त्यो भएको छ कि छैन, त्यो उता पढाइलाई पनि डिस्टर्ब हुने अनि उता
नै भएको छैन, टाइम बाँकेर गीत गाउने अनि त्यसपछि पढ्ने निरन्तर रूपमा गइरहेछ, त्यस्तो डिस्टर्ब भएको छैन।
त्यस्तो डिस्टर्ब भएको छैन पढाइ लेखाइमा, त्यस्तो भएको छैन, जो ब्यालेन्स मिलाएर त्यो उता पढ्ने टाइममा पनि पढ्नुहुन्छ, उता उसलाई पनि त्यो आफ्नो प्रतिभालाई पनि त्यो त्यसको समयअनुसार गरिरहनु भएको छ है।
हजुर हजुर हजुर
अनि यहाँलाई चाहिँ धेरै जुन आधुनिक गीत लोकगीत पनि मनपर्छ है। अनि तपाईँले चाहिँ पहिले बच्चादेखि गुनगुनाउनुहुन्थ्यो यो लोकगीत आधुनिक?
हजुर, बच्चैदेखि भन्नाले अब 7-8 क्लासमा आइसकेपछि।
उता 7तिर चाहिँ आएपछि चाहिँ गाउन सुरु गर्नुभयो।
7। हजुर हजुर
तपाईँहरूको स्कुलमा त्यस्तो हुन्छ कि हुँदैन त कम्पिटिसन होइन हुन्छ नि, त्यो आफ्नो प्रतिभाहरू देखाउने कार्यक्रमहरू केही हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। अनि त्यस्तो स्कुलमा चाहिँ त्यो कार्यक्रम हुँदै गर्दा चाहिँ तपाईँहरूले त्यस्तो भाग लिने अनि गीत गाउने गर्नुहुन्छ कि हुँदैन?
हजुर छु।
लिनुहुन्छ, भाग लिनुहुन्छ, गाउनुहुन्छ, पक्कै पनि हुन्छ होला है।
हजुर।
कुन स्कुल भन्नु अरे?
बालमित्र भोजपुर।
बालमित्री भोजपुरमा चाहिँ एकदमै भएको छ है।
हजुर
अनि त्यहाँ हुँदै गर्दा चाहिँ तपाईँले अहिले लिनुभएको नि छ भाग?
हजुर, ल्याएको छु।
अहिले तपाईँले त्यो भाग लिँदै गर्दा चाहिँ तपाईँले के सुनाउनु भएको थियो त्यतिखेर?
मैले गीतै सुनाएको गीत।
गीतै सुनाएको थिएँ, याद छ तपाईँलाई?
हजुर, त्यो गीत चाहिँ याद भएन ठ्याक्कै।
ठ्याक्कै याद भएन, हामी सुन्छौँ यतिखेर, केही त्यो याद छैन?
हजुर हजुर, याद छैन त्यो गीत त।
ल ठिक छ, ठिक छ, ठिक छ। अनि हाम्रो भावनाजीको चाहिँ जुन हुन्छ नि स्कुलतिर त्यो कार्यक्रमहरू हुन्छ कि हुँदैन त, के छ?
हुन्छ।
हुन्छ, जुन एउटै स्कुल पढेपछि त नहुने त कुरै भएन होइन र? पक्कै पनि तपाईँले चाहिँ भाग लिनु पनि भएको छ होइन र?
हजुर, ल्याएको छु।
अनि लिँदै गर्दा चाहिँ तपाईँले कुन कार्यक्रममा लिनुभएको थियो भाग अनि कुन प्रतिभा सुनाउनु भएको थियो, के त्यो याद छ?
हजुर, अब लोकदोहोरी प्रतियोगितामा पनि भाग लिएको थिएँ।
लोकदोहोरीमा भाग लिनुभएको थियो, गीत पनि गाउनुभएको थियो।
हजुर।
हाम्रो भावनाजीले को मुखबाट चाहिँ गीत जाओस् न। अब जुन Radio TV Nepal YouTube channel हेरेर बस्नुभएका दर्शकहरूले चाहिँ हाम्रो भावनाजीले गीत गाइदिए हुन्थ्यो भन्ने जस्तो भएको छ पक्कै पनि उहाँको त्यो उसमा मनमा, र तपाईँले गाइदिनुहोस् न है।
काम एउटा गर्छौ तिमीले फरक हुन्छ बोली, जनताका आँसुले बगिसक्यो खोली, खोइ हाम्रो दिलमा त घामै लागेन, खोइ हाम्रो दिलमा त घामै लागेन, जसको सरकार आए पनि जनताको सरकार आएन, जसको शासन आए पनि गरिबको शासन आएन।
ओके, एकदमै मिठो गीत गाउनुभएको छ। जसको शासन आए पनि जनताको चाहिँ आएन होइन, शासन आएन। एकदमै अहिलेको परिवेशले पनि कति त्यस्तै पाएको छ, जनताहरूका पिर मर्काहरू नबुझ्ने होइन, पक्कै पनि आफ्नो राजनीतितिर लागिरहने। नेपालको परिस्थिति पनि यस्तै छ होइन, राजनीतिक अस्थिरता भएको छ होइन, कहिले के हुन्छ कहिले के हुन्छ। एकदमै मिठो गीत गाउनुभएको छ, एउटा सन्देशमूलक, एउटा देशभक्ति। यो गीत चाहिँ तपाईँलाई पहिलेदेखि गाउँदै हुनुहुन्थ्यो है?
हजुर,
यो सानो छँदाखेरि पनि गुनगुनाउनुहुन्थ्यो यहाँले। अनि जुन सबैभन्दा पहिला चाहिँ तपाईँले गीत आधुनिक गाउनुहुन्थ्यो कि लोकदोहोरी गाउनुहुन्थ्यो नि?
मैले चाहिँ पहिल्यैदेखि लोकदोहोरी हो, आधुनिक चाहिँ त्यस्तो।
लोकदोहोरी नै गाउनुहुन्थ्यो है।
हजुर,
अनि ठिक छ, एकदमै लोकदोहोरी गाउनुहुन्छ। लोकदोहोरी यो गाउँदै गर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ, यो लोकदोहोरी भनेको के रहेछ, अनि लोकदोहोरीलाई नै तपाईँलाई मन पर्नुको कारण के छ त? यो लोकदोहोरी नै गाउनुपर्छ होइन, लोकदोहोरी आधुनिक मात्रै मनपर्ने यो खास तपाईँलाई कस्तो लाग्छ, यो लोकदोहोरी भनेको के हो होइन, लोकदोहोरी नै मन पर्नुको कारण के छ तपाईँलाई?
अब लोकदोहोरीबाट चाहिँ अब लोकदोहोरी खेल्दा चाहिँ नि, लोकदोहोरी गाउँदा चाहिँ नि अब हरेक कुरालाई व्यङ्ग्य गरेर प्रस्तुत गर्ने भएकाले मलाई चाहिँ लोकदोहोरी मनपर्छ।
जस लोकदोहोरी चाहिँ एकदमै मनपर्छ होइन, सबै कुराहरू समेटिन्छ, जे होस् रमाइलो हुन्छ, बाजागाजासित बज्छ होइन, एकदमै रमाइलो हुन्छ।
हजुर
लोकगीत त्यही भएर पनि मनपर्ने गरेको छ। अनि यहाँको स्कुलमा पनि त्यस्तै छ, अनि यहाँको घर परिवारमा अनि पनि लोकदोहोरीलाई कस्तो साथ सपोर्ट दिइरहनु भएको छ नि?
हजुर, घरमा पनि सपोर्टै हुन्छ भनौँ।
सपोर्ट हुन्छ। सबभन्दा बढी सपोर्ट चाहिँ कोबाट मिलेको छ? बाबाबाट मिलेको छ कि मम्मीबाट कि दाईबाट कि भाउजूबाट? लोकगीत गाउनुपर्छ है, हाम्रो भावनाजीले पनि केही गर्नुपर्छ, लोकगीत क्षेत्रमा केही अगाडि बढेर देखाउनुपर्छ, त्यो के छ?
मलाई चाहिँ अब घरमा चाहिँ धेरै जस्तो सबैले सपोर्ट दिनुहुन्छ, बुवाले पनि सपोर्ट दिनुहुन्छ, मम्मीले पनि दिनुहुन्छ भन्नुपर्छ।
यो गीत क्षेत्रमा चाहिँ सपोर्ट दिइरहनु भएको छ, गर्नुपर्छ है, तिमीले पनि केही आफ्नो नाम कमाउनुपर्छ, आफ्नोलाई केही गर्नुपर्छ भन्ने त्यो जो घरबाट साथ सपोर्ट दिइरहनु भएको छ है।
हजुर।
अनि हाम्रो भावना अनि पूजाजीलाई के छ, घरबाट कतिको साथ सपोर्ट दिइरहनु भएको छ नि?
घरबाट सपोर्ट छ।
घरबाट चाहिँ एउटा यो क्षेत्रमा चाहिँ राम्रो गर्छौ भने गर छोरी होइन, त्यस्तो विकृतिको रूपमा होइन कि केही सन्देशमूलक रूपमा केही राम्रो गर्नु छ भने चाहिँ गर भन्नुहुन्छ, जो छ राम्रोको लागि चाहिँ गर नै भन्नुहुन्छ।
हजुर हजुर,
अनि यहाँले चाहिँ स्कुलमा पढ्नुहुन्छ, अनि स्कुलमा पनि जानकारी छ होला पक्कै पनि यिनीहरूले चाहिँ यस्तो प्रतिभाहरू छ, यस्तो गर्नुहुन्छ भनेर।
हजुर छ। हजुर
अनि आज चाहिँ यहाँ जानुहुन्छ भन्ने पनि थाहा छ?
हजुर, थाहा छ,
सरलाई सोधेर अनि आउनु भएको यहाँ?
सोधेरै आएको।
सरलाई सोधेर अनि त्यहाँको शिक्षा अनि सरलाई सोधेपछि चाहिँ सरले के कुरा अनि भन्नुभएको थियो कि तिमीहरू त्यहाँ नजाऊ है, त्यस्तो नगर, केही भन्नुभएको थियो कि गर्नुपर्छ केही हुन्छ भन्नुभएको थियो, के भन्नुभएको थियो सरले?
सरले गर्नुपर्छ, जाऊ राम्ररी जाऊ, त्यहाँ के हुन्छ हामीलाई भने आएर भन्नुहुन्छ सरले।
सरहरूले चाहिँ जाऊ त्यहाँ चाहिँ के छ होइन, त्यो पनि गरेर आऊ, त्यहाँ के छ हाम्रो स्कुलको बारेमा केही भनेर आऊ भन्नुभएको है पक्कै पनि।
हजुर हजुर।
अनि त्यहाँ स्कुलमा चाहिँ सरहरू पनि धेरै हुनुहुन्छ होला, सबैभन्दा तपाईँलाई मनपर्ने सर चाहिँ को हुनुहुन्छ अहिले सम्झिनु पर्दा के Radio TV Nepal YouTube channel हेरेर बस्नुभएका सर, बस्नुभएका दर्शकहरूको माझमा चाहिँ तपाईँलाई चाहिँ तपाईँको स्कुलमा चाहिँ सबैभन्दा मनपर्ने सरलाई चाहिँ सम्झिनु पर्दा को हुनुहुन्छ अहिले गुरुको रूपमा चिन्दाखेरि चाहिँ?
अहिले त इन्द्र सर पनि हुनुहुन्छ, रेशम सर पनि हुनुहुन्छ, दुईजना हुनुहुन्छ सर।
दुईजना सर हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होला?
हजुर, हुनुहुन्छ, अरू पनि।
अरू पनि हुनुहुन्छ भन्नुहुन्छ। अनि सरहरूले पनि जुन जाऊ होइन, त्यहाँ पनि आफ्नो प्रतिभा पनि देखाउनुपर्छ, केही गर्नुपर्छ भन्नुभएको छ। भने त्यहाँ आज पढ्न त जानुभयो है?
हजुर, गयौँ।
गएर चाहिँ त्यहीँ स्कुलबाट आउनुभयो?
स्कुलबाट चाहिँ आयौँ।
ए, अनि ठिक छ। अनि हाम्रो भावनाजी पनि स्कुल जानुभयो?
हजुर।
स्कुलबाट पनि स्कुल सरलाई पनि सोध्नु भएको छ, सर म यस्तो ठाउँमा जान्छु अनि के छ अनि कस्तो छ अनि म त्यहाँ गएपछि के गर्नुपर्छ होला, के गर्नुपर्छ पनि त्यो तपाईँले सोध्नुभयो कि भएन? अनि सरले के भन्नुभयो, जाऊ अनि राम्रोसँग गर अनि आफ्नो प्रतिभा देखाऊ भन्नुभयो, के भन्नुभयो त?
त्यही अब हामीले भन्यौँ सरलाई हामी जान लाखौँ भनेर भन्यौँ। अनि त्यसपछि सरले चाहिँ जाऊ राम्रोसँग गरे, अनि उहाँ जे जे केही भयो केही यताउता केही नगरे, राम्रोसँग गए अनि केही भयो भने जानकारी दिए भनेर भन्नुभएको थियो।
ठिक छ। अनि थोरै तपाईँको स्कुलको ब्याकग्राउन्ड बुझौँ न। अनि हजुरको स्कुलमा चाहिँ पढाइ कतिसम्म छ, कतिदेखि कतिसम्म भइरहेको छ?
पढाइ चाहिँ क्लास 1 देखि 12सम्म हुन्छ।
क्लास 1 देखि चाहिँ 12सम्म भइरहेको छ है?
हजुर।
अनि स्कुलको चाहिँ त्यो कस्तो छ शिक्षा अनि कस्तो सरहरूले दिइरहनु भएको छ? त्यहाँको दिँदै गर्दा चाहिँ कस्तो केही त्यस्ताहरू बाधा अर्चनाहरू होइन हुन्छ नि, कति बजारको बिचमा छ कि होइन, सुन्दर एउटा एकान्त वातावरणमा छ कि स्कुल, के छ कस्तो छ?
त्यस्तो स्कुल चाहिँ एकान्तमै छ भन्नुपर्छ। अनि त्यस्तो आवाज आउने यताउता बाधा अर्चन चाहिँ छैन भन्नुपर्छ।
जो स्कुल चाहिँ एकदमै शान्त वातावरणमा छ, एकदमै रमल लिएर पढ्न सकिन्छ है?
हजुर।
अनि सरहरू पनि एकदमै राम्रो हुनुहुन्छ। जुन सरहरूले पनि जुन तपाईँहरूको प्रतिभालाई चाहिँ तपाईँहरूले केही गर्छौ भने, तिमीहरूले केही गर्छौ भने चाहिँ हामी पनि साथ दिन्छौँ, हामीले पनि अगाडि बढाउन केही त्यसमा तपाईँहरूलाई केही माथि चढ्नको लागि चाहिँ सिडी बनिदिन्छौँ भन्नुभएको छ। एकदमै साथ सपोर्ट दिनुहुन्छ सरहरूले पनि है?
हजुर।
अनि हाम्रो यो अनि हजुरहरूको स्कुलमा चाहिँ त्यस्तो छाडापनहरू हुने अनि त्यस्तो केही कस्तो छ प्रवृत्ति त्यहाँको, अनि कस्तो छ त त्यहाँ तपाईँहरूको स्कुलमा नै हुन्छ नि त अब छाडा हुने होइन, विद्यार्थीहरू भनेको नमान्ने, सरले एउटा भनेको विद्यार्थीले अर्को अर्को गर्ने काम गर्ने त्यस्ता विद्यार्थी पनि छन् कि छैन, के छ कस्तो छ तपाईँको?
त्यस्तो चाहिँ छैन अहिले चाहिँ। पहिलाभन्दा अहिले चाहिँ क्लासमा अब केटीको मोनिटर लिडर अनि त्यसपछि केटाको लिडर गराएर राखिएको छ। अनि बाहिर खाली घन्टी भएपछि पनि भित्र बसेर पढ्ने, पिसाब अनि त्यसपछि पानी थिर्का लाग्यो, पानी खानिस लाग्यो भने चाहिँ सोधेर क्लासको लिडरलाई सोधेर जाने सर नभएको बेला, अनि सर भएको बेला चाहिँ सरलाई सोधेर जाने अनि गर्छौँ।
त्यस्तो छैन। पहिला चाहिँ थियो होला होइन, त्यो छाडापन होइन के के थियो त्यो ब्याकग्राउन्डलाई त्यो पहिलेको कुरालाई बिर्सिसकेको छ।
हजुर, पहिला चाहिँ थियो।
अहिले चाहिँ एकदम राम्रो छ, स्वच्छ वातावरणमा पठन पाठन भइरहेको छ है?
हजुर।
ठिक छ। आउनु भएको छ radio TV Nepal YouTube channel हेरेर बस्नुभएका दर्शकहरूलाई फेरि पनि हाम्रो भावनाजीले एउटा गीत गाइदिए हुन्थ्यो जस्तो लागिरहेको छ। पक्कै पनि तपाईँले चाहिँ एउटा गीत गाउन सक्नुहुन्छ, के छ अहिले के सुनाउनुहुन्छ?
म लोकगीत नै सुनाउँछु।
ल सुरु गर्नुहोस् है त।
एका देशमा म थिएँ उनी थिइन्, उनले पनि यो कथा सुनी थिइन्, मेरो कथा सुन म सुनाउँछु, मेरो कथा सुन, मेरो कथा सुनेर पाउने छैनौ रुन। म थिएँ उनी थिइन्, उनले पनि यो कथा सुनी थिइन्, मेरो कथा सुन म सुनाउँछु, मेरो कथा सुन, मेरो कथा सुनेर पाउने छैनौ रुन।
ठिक छ भावनाजी, एकदमै मिठो गीत गाउनुहुन्छ, स्वरमा पनि त्यत्तिकै दमदार आवाज छ। एकदमै लोकदोहोरी क्षेत्रमा अझै अगाडि बढ्नुहोला, एकदमै प्रगति होस् यहाँको होइन। यो लोकदोहोरीलाई चाहिँ एकदमै एउटा लोकदोहोरी गायिका भनेर चिनिनु भएको होस्। एकदमै लोकदोहोरी गायिका हामी भोलिका दिनमा सम्मान गर्न सकौँ कि हामीले यो रेडियो टिभी नेपाल युट्युब च्यानलबाट चाहिँ हाम्रो यो होइन भावनाजी चाहिँ एउटा रेडियो टिभी नेपालमा जुन कुनै समयमा चाहिँ एउटा विद्यार्थीको रूपमा आउनुभएको थियो, जुन एउटा स्कुल लेभलमा छँदाखेरि चाहिँ आउनुभएको थियो र तपाईँको पनि सम्झना हुन्छ कि म चाहिँ त्यतिखेर एउटा विद्यार्थी नै थिएँ, तर पनि मैले त्यतिखेर खोजी गरिरहेको थिएँ प्रतिभाको लागि, मैले पनि केही गर्नु छ भन्ने लागेको थिएँ, तर अहिले चाहिँ यो ठाउँमा पुगेको छु भने त्यो पनि पछिका दिनमा याद होला। र ठिक छ, हामी पूजाजी अब तपाईँ पनि एउटा केही प्रतिभा छ भने सुन्छौँ। रेडियो टिभी नेपाल हेरी बस्नुभएका साथीहरूले पनि एकदमै एकपटक गाइदिए हुन्थ्यो जस्तो लागिरहेको छ होला, सुन्छौँ हामी।
गरिबले गर्ने माया सस्तो हुन्छ रे, धनीले गर्ने माया कस्तो हुन्छ रे। उस्तै हो मुटु, उस्तै हो धड्कन, उस्तै हो आँसुको रङ्ग। उस्तै हो मुटु, उस्तै हो धड्कन, उस्तै हो आँसुको रङ्ग। माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र मैले तिमीसँग।
एकदमै माया गर्न मिल्दैन र तिमीसँग है। एकदमै हाम्रो पूजाजीले चाहिँ माया प्रेममा पनि डुब्नु भएको जस्तो हल्का हल्का गीत सुन्ने के छ हो?
छैन
जस भर्खर पढ्दै हुनुहुन्छ, नौमा पढ्दैछु भन्नुभयो है।
हजुर हजुर
ठिक छ, एकदमै नौमा पढ्दै हुनुहुन्छ, सानै हुनुहुन्छ, त्यस्ता कुराहरूतिर गर्नु हुँदैन होइन। अहिले नै त्यस्ता कुराहरू होइन, त्यस्तोमा डुब्ने भने चाहिँ आफ्नो पढाइ बिग्रिन्छ, भोलि भविष्य बिग्रिन्छ होइन, भविष्य अन्धकारमा हुन्छ नि त होइन र। पक्कै पनि केही छिनको लागि त रमाइलो होला, तर पछिका दिनहरूमा अन्धकार नै त्यो डुब्ने हुन्छ, अन्धकार हुन्छ आफ्नो जीवन।
हो।
त्यसैले चाहिँ पहिला चाहिँ आफ्नो पढाइलाई निरन्तरता दिनु पर्यो, अनि त्यो पढाइ सँगसँगै पढाइको साथसाथै आफ्नो जुन ट्यालेन्ट छ, जुन खुबी छ, त्यसलाई पनि अगाडि सँगसँगै साथमा लैजानु पर्यो है त। ठिक छ, अब हामी अन्तिमतिर छौँ। Radio TV Nepal YouTube channel हेरेर बस्नुभएका दर्शकहरूलाई हाम्रो भावनाजीले चाहिँ केही भन्नु छ, केही आफ्नो प्रतिभा केही सुनाउ जस्तो लागेको छ, सुनाउ सुनाउ जस्तो अनि भनौँ भनौँ जस्तो लागेको, मनमा खुल्दुली लागेको छ भने हामी टाइम छ, भन्न सक्नुहुनेछ, केही छ त्यस्तो?
हजुर, त्यस्तो चाहिँ छैन भन्नुपर्छ।
त्यस्तो छैन, सबै भनिसके जस्ता मैले जति सुनाउनु पर्ने थियो, जति प्रतिभा मैले बोल्नु पर्ने थियो, गाउनु पर्ने थियो, त्यो सबै गाइसके जस्तो लागेको छ हो।
हजुर।
ठिक छ। अनि हाम्रो पूजाजीलाई कस्तो लागिरहेको छ, केही भन्नु छ, केही उ गर्नु छ?
नै छैन जस्तो केही लागेको।
जे सबै प्रतिभा सुनाइसक्नु भएको छ।
हजुर।
ठिक छ, एकदमै यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ, किनकि तपाईँ लोकदोहोरी क्षेत्रमा लाग्दै हुनुहुन्छ, आधुनिक गीतलाई त्यत्तिकै मन पराउनुहुन्छ, गाउनुहुन्छ। एकदमै भोलिका दिनहरूमा लोकदोहोरी गायिका भनेर हामीले चिन्न सकौँ, हामीले पनि यसरी नै रेडियो टिभी नेपाल युट्युब च्यानलबाट भोलिका दिनहरूमा इन्टरभ्यू लिन सकौँ है, तपाईँहरूका गीतहरू सुन्न पाऊँ, यही हामी आशा गर्छौँ।
हजुर।
ठिक छ, रेडियो टिभी नेपाल युट्युब च्यानलसम्म हाम्रो आग्रहलाई स्वीकार्नुभयो, यहाँ दुवैजनालाई धन्यवाद छ। बिदा गरौँ।
नमस्ते।
नमस्ते।
हजुर, आज हाम्रो साथमा हुनुहुन्थ्यो लोकदोहोरी गायिका भन्दा पनि फरक नपर्ने होइन, एकदमै स्वरमा पनि त्यत्तिकै दमदार आवाज भएको भावना खड्का अनि पूजा डाङ्गी हुनुहुन्थ्यो। एकदमै उहाँसँग गरेको कुराकानी एकदमै रमाइलो भएको छ। तपाईँलाई कस्तो लागेको छ, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा दिनुहोला। र तपाईँले यदि यो रेडियो टिभी नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्, छेउमै रहेको बेल घन्टीलाई पनि दबाउनुहोला। हवस्, नमस्ते।